प्रधानमन्त्री देउवाले गरे एमसीसी खारेज गरे यति ठुलो घोषणा, देशभर देउवाको जय जयकार। दम्भी अहमकारी र गलत ढङ्गले चल्नेलाई मात गरेरै अघि बढ्छौँ माधव कुमार नेपाल। प्रधानमन्त्री देउवालाई ओलीले भने, मेरो पार्टीका सांसदलाई मन्त्री बनाउनुहोस् प्लिज। ओली फोबियाका कारण सरकार विस्तार हुन सकेन सांसद भट्टराई। विधेयकहरू अघि बढाउन प्रधानमन्त्री देउवा र सभामुख सापकोटाबीच छलफल। ओलीको सम्बोधनपछि बाबुराम भट्टराईको टिप्पणी, सबको औषधि दैवले रचिदियो। कोरोना चुनौती सामु अर्थतन्त्र उकास्ने अर्थमन्त्रीको यस्तो छ श्वेतपत्र। भूमि आयोग खारेज गरेर सरकारले सुकुम्बासीको घाँटी सेर्ने काम गर्यो ओली। म असाधारण जनमतका साथ मूल बाटोबाट फेरि आउँछु ओलीको निर्णय। आवश्यक पर्यो भने संविधान संशोधन हुन्छ ओली। आज सत्तापक्ष र प्रतिपक्षको संवादहीन छ ओली। प्रधानमन्त्रीज्यू एमसीसी के गर्नुभयो ओलीको निर्णय। लिपुलेक र लिम्पियाधुरा समस्या होइन हाम्रो पवित्र भूभाग हो ओली। स्वास्थ्य सामग्री खरिद घोटालासँगै पहिलेका अनियमितता पनि छानबिन गर्न ओलीको आग्रह। उपत्यकामा राति 8 बजेपछि अत्यावश्यक बाहेकका सवारी साधनहरू चल्नमा रोक। दार्चुला घटना छानबिन समितिको म्याद 7 दिन थपियो। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाबीच आज बिहान छलफल भएको छ भने दुवैबीच सङ्घीय संसद भवन नयाँ बानेश्वर स्थित सभामुखको कार्यकक्षमा छलफल भएको छ। प्रधानमन्त्री सभामुख भेटवार्तामा सदन प्रभावकारी बनाउने, विधेयकहरू अघि बढाउने लगायतका विषयमा छलफल भएको सभामुखका प्रेस विज्ञ श्रीधर न्यौपानेले जानकारी गराएका छन्। भेटमा गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्मा, नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ समेत सहभागी भएका थिए। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मूर्खको संज्ञा दिएका छन् भने दुई पटक प्रतिनिधि सभा विघटन गरेर सर्वोच्च अदालतले रोकेपछि पहिलो पटक संसदमा गरेको सम्बोधनपछि अध्यक्ष भट्टराईले ट्विटरमा लेखेका छन्, सबको औषधि दैवले रचिदियो भनी केपी शर्मा ओलीलाई मूर्खको संज्ञता समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारले देशको वर्तमान आर्थिक अवस्थाबारे जानकारी संसद समक्ष प्रस्तुत गरेको छ भने अर्थमन्त्री जनार्दन शर्माले मङ्गलबार प्रतिनिधि सभाको बैठकमा देश वर्तमान आर्थिक अवस्थाको जानकारी प्रस्तुत गराएका छन्। वर्तमान सरकारले जिम्मेवारी सम्हाल्दा देशको अर्थतन्त्रका सूचकहरू के कस्तो अवस्थामा रहेका छन् भन्ने विषयमा तथ्याङ्कित झलकहरू प्रस्तुत गराइसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। काङ्ग्रेसभित्र तोकिएको समयमै पार्टी महाधिवेशन गर्न सकिने वा नसकिने भन्नेमा मनान्तर बढ्दै गएको छ भने पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले 3 साताभित्र महाधिवेशन गर्न असम्भव भएको भन्दै सार्नका लागि कानुनी आधार खोज्न परामर्श गरिसकेका छन्। अर्कोतर्फ वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने संविधानमा उल्लेख समय सीमाभित्रै महाधिवेशन गर्न सकिने अडान र तर्क अघि सारिरहेका छन्। दर्शकबिन देउवाले मङ्गलबार बालुवाटारमा नै महान्यायाधीश वक्ता सहितका कानुन व्यवसायी र फोन मार्फत निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गरेका छन् भने महाधिवेशन गर्न नसक्नुको कारणसहित लिखित रूपमा थप समय माग गरेकोमा निर्वाचन आयोगले यस्तो समय उपलब्ध गराउन सक्ने पनि आयोगका पदाधिकारी काङ्ग्रेसका नेताहरू मार्फत प्रधानमन्त्रीलाई जवाब समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दम्भी, अहमकारी र गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिएर अघि बढ्ने बताएका छन् भने सामुदायिक विद्यालयबाट पढेर एमबिबिएस प्रवेश परीक्षामा प्रथम भएका आशिक झालाई सम्मान गर्न अनेरासो बिउले मङ्गलबार आयोजना गरेको कार्यक्रममा नेता नेपालले शिर निहुराउने काम आफूबाट नहुने समेत बताएका छन्। पार्टीभित्रको विवादको समयमा नेता नेपालले यस्तो अभिव्यक्ति आएको हो। उनले कर्णाली प्रदेश सभाका सदस्यहरूको पद खारेज भएमा उपनिर्वाचनमा जिताएर ल्याउने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय सभाका सांसद खिमलाल भट्टराईले पूर्व प्रधानमन्त्री केपी ओली फोबियाका कारण वर्तमान सरकार विस्तार हुन नसकेको टिप्पणी समेत गरेका छन्। दर्शकबिन, राष्ट्रिय सभाको आज बसेको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद भट्टराईले पूर्व प्रधानमन्त्री ओली सिंहदरबारमा छोडेर बालकोट गए पनि नेपाली राजनीतिक उनकै वरिपरि घुमेको दावी गरेका छन्। सदनमा पनि ओलीकै चर्चा हुन गरेको उल्लेख गर्दै उनले वर्तमान सरकार विस्तार हुन नसक्नुमा केपी ओलीकै फोबिया कारण भएको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारले दार्चुला घटनाको छानबिनका लागि गठित समितिको म्याद 7 दिन थपेको छ भने भारतीय सीमा सुरक्षा बल एसएसबीले महाकालीको तुइन काटिदिँदा खसेर बेपत्ता भएका जयसिंह धामीको खोजी र घटनाको यथार्थ छानबिन गर्न गृह मन्त्रालयमा सहसचिव जनार्दन गौतमको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। दर्शकबिन, सुरुमा 5 दिनको समय तोकेको थियो भने तर घटनाको यथार्थ पत्ता लगाउन अझै केही समय लाग्ने भएकाले थप 7 दिन समय थल्ने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता फणिमन्दले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्ष एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले आफू मूल ढोकाबाट फेरि सरकारमा आउने बताएका छन् भने प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सम्बोधन गर्दै ओलीले आफू असाधारण जनमतका साथ मूल ढोकाबाट आउने जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुकुम्बासी आयोग खारेज गरेर सुकुम्बासीको घाँटी सेर्ने काम गरेको जानकारी गराएका छन् भने प्रधानमन्त्रीबाट हटेपछि प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रमुख प्रतिपक्ष एमालेका संसदीय दलका नेता समेत रहेका ओलीले सरकारले केही नगरेको भन्दा पनि आयोग खारेज गरेर सुकुम्बासीको घाँटी सेर्ने काम भएको जानकारी गराएका छन्। उनले विपक्षी गठबन्धनले सरकारको नेतृत्व गर्दा दसैँ आउँदा केटाकेटी रमाए जस्तो गरिरहेको बताएका छन् भने उनले एक महिनासम्म सरकारले केही काम नगरेको बधाई तथा धन्यवादमै अल्झिएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल एमालेका नेता केपी शर्मा ओलीले स्वास्थ्य सामग्री खरिद घोटालाको छानबिन गर्ने कुरा उल्लेख गर्दै विगतका अनियमिततामा पनि छानबिन गर्न आग्रह गरेका छन्। सत्ता गठबन्धनले स्वास्थ्य सामग्री खरिदमा भएको घोटाला छानबिन गर्ने विषयमा साझा न्यूनतम कार्यक्रममा उल्लेख गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै ओलीले प्रचण्डलाई भने, सत्ता परिवर्तन हुने बित्तिकै सत्ता पक्षका नेताहरूले भन्नुभयो, होसियार म आगो हुँ, मसँग नखेल्नु, नत्र मलाई थाहा छ उहाँहरूले देशमा लगाइएको डढेलो मलाई थाहा छ, तर एक दुई बाल्टी पानीले निभाएको याद गर्नुहोस्। यस्तो आगो निभाउन हामीहरूलाई पनि आउँछ, यस्ता आगो निभाउन पानी खनाउनु पर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने बेलामा बोल्दै प्रचण्डले ओलीले आफूलाई आगो भएको र आगोसँग नखेल्न चेतावनी दिएका थिए भने अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई कडा चेतावनीका साथ फेरि प्रहार गरेका छन्।